यो पिताम्बरमा ढाल्न त झन् होइन 1-2 महिना अगाडिदेखि राजनीति सुरु भइसकेको छ क्या। म यतिकै पिताम्बरको सपोर्टमा आएन क्या।
हजुर।
पिताम्बरलाई होइन, पिताम्बर जतिको फिल्म चल्नै पर्छ भन्ने मेरो मान्यता हो क्या।
ल पिताम्बर चल्नुपर्ने 5वटा कारण भन्नुहोस् त ठ्याक्कै।
पहिलो कारण त यसको स्टार कास्ट नै भन्छु म। आधा फिल्म इन्डस्ट्री छ, प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिग्देल, सुपुष्पा भट्ट, दिव्या रायमाझी, सुरक्षा पन्त, अनुप विक्रम साई, प्रमोद अग्रहरी, को को छ क्या फिल्ममा।
हजुर। पहिलो कारण मल्टी स्टार कास्ट, दोस्रो
पहिलो कारण यही हो। दोस्रो यसको मेकिङ छ। यसको निर्माता चाहिँ हाम्रो एकदम नेपालको नम्बर 1 टेक्निसियन पुरुषोत्तम प्रधान हुनुहुन्छ, जसलाई हामी पुरु भन्छौँ, क्यामराम्यान, बवाल इन्टरनेसनल लेभलको मान्छे, उहाँ पनि यो फिल्मको प्रड्युसर हुनुहुन्छ।
सिनेमाटोग्राफी खतरा छ यसको।
तेस्रो यसको कथावस्तु भयानक छ अरे भन्ने होइन, मेरा नजिकका साथीहरूले भनिसक्यो। दयाहाङ, सौगात र प्रदीपको यहाँ खरो कम्पिटिसन हुनेवाला छ कि। दया र सौगात थिएटरबाट आएको, प्रदीप खड्का सिधै डाइरेक्ट फिल्मबाट लभ स्टोरी ट्र्याकबाट आएको। यो तिनजनाको एक्टिङ हेर्नलाई मजा आउनेवाला छ कि। यसको ट्रेलरमा यस्तो यस्तो डायलग आउँदैछ अरे होइन,
बार्बरिक जस्तो हेरी मात्र रहन्छस्।
यस्तो डायलग त होइन फिल्मभरि छ अरे कि।
ए
यहाँ त दुईटा पिताम्बरको एउटै कथा छ।
यो फिल्मको डायलग बवाल छ अरे, पाँचवटा कारण दिन्छु, अनि छैटौँ कारण पनि दिन्छु।
अब यो प्रचण्ड गर्मीमा शीतलहर चलाउने जिम्मा मेरो।
छैटौँ कारण कृषा चौलागाईं लेडी टाइगर। उहाँ फिल्म लाइन भनेपछि यति क्रेजी होइन, उहाँ 15 भनिहाल्यो नि, 15-16 वर्षदेखि फिल्म लाइनमा हुनुहुन्छ।
यो फिल्मको बजेट कति हो? प्रदीप खड्काले कति पारिश्रमिक लिए, दयाहाङले कति लिए, सौगातले कति लिए?
ल अब सातवटा नि भनिदिएँ मैले, त्यसै सात नि भन्छु म, सातौँ कारण नि भनिदिन्छु, छैटौँ भएन। यसको प्रड्युसर विशाल चौलागाईं दिल खोलेर खर्च गर्नु भएको थियो होइन, टिजरबाटै थाहा हुन्छ, गीतबाटै थाहा हुन्छ। त्यो गीतमा मात्र होइन, मेरो विचारमा केही नभए नि 18-20 लाख 25 लाख खर्च भएको छ कि एउटै गीतमा त्यत्रो खर्च गरायो भने चाहिँ होइन, विशाल चौलागाईंले दिल खोलेर खर्च गर्नुभएको छ। चैत्र 29 गते योपालिको नयाँ वर्षको लागि होइन पिताम्बर भन्ने फिल्म मात्रै आउँछ, नरसिंह अवतार आउँदैन भनेर मैले साँच्चै नै ठोकुवा नै गर्दै थिएँ, जुन हिजो आएर सही साबित भयो। नरसिंह अवतार अब चैत्र 29 गते नआउने भयो, किनभने यो एउटा लेडिज डाइरेक्टर हाम्रो कृषा चौलागाईं, जसलाई म लेडी टाइगर भन्छु होइन, उहाँले होइन एकदमै नेपाली फिल्म इन्डस्ट्रीको आधा फिल्म इन्डस्ट्री कलाकार राखेर होइन यो फिल्म बनाउनु भएको छ, बवाल फिल्म बनाउनु भएको छ होइन। जुन चाहिँ टिजर हेर्दा दुईवटा टिजर आइसक्यो, गीत आइसक्यो, एकदमै बवाल लागिरहेछ होइन। मलाई त्यो विकास सुवेदीले लिनुभएको थियो त्यो इन्टरभ्यू होइन, तपाईँ कसरी भन्न सक्नुहुन्छ भन्नुभएको थियो मलाई होइन, मेरो सिक्स्थ सेन्स तगडा छ भन्दै थिएँ कि मैले त्यो बेला, जुन चिज हिजो आएर मिल्यो होइन। अब नरसिंह अवतार सर्दाखेरि होइन पिताम्बरलाई एकदमै भयानक फाइदा हुनेवाला छ, किनभने होइन राजेश दाईको कमब्याक फिल्म होइन, त्यसलाई पनि सुपर हिट बनाउनु पर्छ कि। टिन एज उमेरमा उहाँले एउटा पहिलो फिल्म बनाउनु भएको थियो इन्साफ। इन्साफ भनेको हिरो को थियो? राजेश हमाल दाई नै थियो कि। निखिल उप्रेती हुनुहुन्थ्यो, म थिएँ होइन, धीरेन साक्य दाई हुनुहुन्थ्यो, विक्रान्त बस्नेत थियो होइन, उहाँको फर्स्ट फिल्ममा नि राजेश दाई हुनुहुन्थ्यो कि। त्यही फुच्ची कृषा चौलागाईं वर्षौँदेखि फिल्म बनाउँदै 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 होइन, योभन्दा पछिल्लो फिल्ममा त उहाँले होइन कैयौँ देशमा इन्टरनेसनल एवार्ड पाउनुभयो कृषा चौलागाईंले। यहाँ अब पिताम्बर पनि पहिल्यै हिट हुन्छ भनेको थिएन, अब त बम्पर हिट यो ग्यारेन्टी भयो। त्यति राजेश दाईले होइन कृषा चौलागाईंलाई माया गरेको कि, किनभने एउटा फुच्ची मान्छे त्यो बेलामा पनि इन्साफ जस्तो मल्टी स्टार कास्ट फिल्म बनाएको थियो होइन, त्यही मान्छेले अहिले पिताम्बर बनाइरहेको छ, यसलाई किन सपोर्ट नगर्ने भन्ने होइन। राजेश दाई लगायत उहाँहरूको टिमको महानता फेरि पनि भने। अनि अर्को कुरो पिताम्बरलाई होइन, योभन्दा अगाडिको इन्टरभ्यू पनि मैले भनेको थिएँ होइन, नरसिंह अवतारले बाटो खोलिदिनु भएकोमा होइन फेरि पनि राजेश हमाल दाई लगायत नरसिंह अवतारलाई फेरि पनि मनदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकलाई अन्तिममा भन्न चाहन्छु, 5 करोडले त बन्दैन अरे फिल्म, अहिले 4-5 करोड त नर्मल फिल्ममा लाग्छ।
भन्दैन है।
पहिलो कुरो एक्सन फिल्म हो क्या, एक्सन भन्दा त त्यो लभ स्टोरी फिल्मभन्दा एक्सन फिल्म अटोमेटिक माथि हुन्छ, चौबर पचौबर दसौँ नै बढी हुन्छ क्या। यहाँ जस्तै होइन कि तैँ न तुइको स्टोरी हिरो हिरोइन हुन्छ होइन, नर्मल लभ स्टोरी, हिरोले हिरोइनको मुख लप लप चाटिरहेको हुन्छ अनि नयाँ धार भन्छन्, त्यस्तो फिल्मको त 4-5 करोड बजेट भन्छ होइन। यो के अरे पिताम्बरको त होइन 20 करोडको बजेट भन्दै नि हुन्छ।
दर्शकबिन, चैत्र 29 गते दुईटा फिल्म रिलिज हुने भनिएको थियो भनेर यसअघि प्रचार गरिएको थियो। एउटा फिल्म हो पिताम्बर र अर्को फिल्म हो नरसिंह, जो महानायक राजेश हमालको फिल्म हो। तर त्यो दुईटा फिल्म सँगसँगै आउँदै गर्दा चाहिँ नायक जयकिशन बस्नेतले केही समय अगाडि नरसिंह चाहिँ चैत्र 29 गते आउँदैन भनेर ठोकुवा गर्नुभएको थियो र उहाँले त्यो गरेको ठोकुवा अहिले आएर सही साबित भएको छ। खास के हो त यसको वास्तविकता? के महानायक राजेश हमाल प्रदीप खड्कादेखि डराएका हुन् त? किन चाहिँ चैत्र 29 गते यो फिल्म रिलिज गरेनन्? उनको कमब्याक मानिएको फिल्म देखेर चाहिँ नरसिंह नै डराएको अवस्था भनेर यति बेला चलचित्र नगरीमा, चलचित्र वृत्तमा यसको चर्चा परिचर्चा सुरु भएको छ।
अब म यही विषयमा कुराकानी गर्छु। स्वागत छ हजुरलाई।
धन्यवाद सबलाई, नमस्ते।
तपाईँ ज्योतिष बन्नुभयो क्या हो?
प्रायःले मलाई त्यही भन्छन् होइन, मैले गरेको भविष्यवाणी ठ्याक्क ठ्याक्क मिलिरहेको हुन्छ होइन।
हजुर
मैले 3-4 हप्ता अगाडि नै भनेको थिएँ, यो पिताम्बर भन्ने फिल्मको इन्टरभ्यू भइरहेको थियो। अनि मलाई केही मिडियाहरूले चाहिँ होइन चैत 29 गते पिताम्बर र नरसिंह अवतार आउँदैछ, तपाईँ कसको सपोर्ट गर्नुहुन्छ भन्नुभएको थियो होइन।
हो।
त्यो दिनदेखि मैले पिताम्बरलाई सपोर्ट गर्न थालेँ हो कि। मैले के भनेको थिएँ नि, चैत्र 29 गते योपालिको नयाँ वर्षको लागि होइन पिताम्बर भन्ने फिल्म मात्रै आउँछ, नरसिंह अवतार आउँदैन भनेर मैले साँच्चै नै ठोकुवा नै गर्दै थिएँ। जुन हिजो आएर सही साबित भयो, नरसिंह अवतार अब चैत्र 29 गते नआउने भयो। त्यो सायद मेरो विचारमा जेठ अथवा 30तिर आउने सम्भावना बढी छ र मलाई यसमा खुसी लागिरहेछ।
भनेपछि महानायक पनि डराउनु भयो यो पिताम्बर फिल्म देखेर।
होइन, महानायक डराउनु भएन, यो महानायकको त के भन्छ नि विशाल मनको उदारपन भन्छु म। किनभने मैले 3-4 हप्तादेखि पिताम्बरको होइन एकदमै मैले प्रचार प्रसार गरिदिइरहेको थिएँ कि, किनभने पिताम्बरको प्रचार प्रसार गर्नुको मुख्य कारण मैले धेरै इन्टरभ्यूहरूमा खुलाइदिइसकेको छु होइन, बारम्बार कति दोहोऱ्याउनु। किनभने यो एउटा लेडिज डाइरेक्टर हाम्रो कृषा चौलागाईं, जसलाई म लेडी टाइगर भन्छु होइन, उहाँले होइन एकदमै नेपाली फिल्म इन्डस्ट्रीको आधा फिल्म इन्डस्ट्री कलाकार राखेर होइन यो फिल्म बनाउनु भएको छ, बवाल फिल्म बनाउनु भएको छ होइन। जुन चाहिँ टिजर हेर्दा दुईवटा टिजर आइसक्यो, गीत आइसक्यो, एकदमै बवाल लागिरहेछ होइन। अनि यतिको फिल्मलाई हामीले सपोर्ट गर्नुपर्छ भन्ने लागेर मैले सपोर्ट गरिरहेको थिएँ। जुन चाहिँ नरसिंह अवतारको टिमहरूले पनि हेरिरहेको छ, वाच गरिरहेको छ, अनि डराएन।
किन डरायो त्यो टिम?
म यसमा अलिकति भनिदिइहाल्छु त्यही भएर होइन, किन राजेश हमाल महानायक राजेश हमाल डरायो भन्ने त्यो उजाला होइन, किन अहिले मार्केटमा त्यो पनि हल्ला हुन थालिसकेको थियो, भइ पनि रहेछ, टिकटकतिर नै कति आउनु थालिसकेको छ होइन।
हो।
नरसिंह अवतार डरायो होइन, नरसिंह अवतार डराएको होइन होइन। उहाँहरूले चाहिँ होइन पिताम्बर पनि एक्सन फिल्म, नरसिंह पनि एक्सन फिल्म होइन, राजेश दाईको कमब्याक फेरि यत्रो वर्षपछि होइन। अनि फेरि पिताम्बरको प्रचार प्रसार मैले 3-4 हप्ता अगाडि थिएँ सुरु गरिसकेको थिएँ, किनभने म राजेश हमाल दाईको एकदमै उहाँ महानायक हुनुहुन्छ राजेश हमाल दाई होइन, राजेश दाईको म फेरि महाफ्यान हो क्या। अनि राजेश दाईको फिल्मको लागि त म जिउ ज्यान दिन तयार छु। मैले पहिला पनि धेरै इन्टरभ्यूमा भनेको छु, नरसिंह अवतार आउने बेला होइन टाउकोले टेकेर मेरो तर्फबाट प्रचार प्रसार गर्ने भनेको थिएँ, तर मैले पिताम्बरको सुरु गरिसकेको थिएँ। अनि मान्छेहरूले के भन्थ्यो नि नरसिंह नि छ भन्थ्यो क्या, तर मैले के भन्थेँ नि नरसिंह नि आयो भने नरसिंहको नि हामी गरिहाल्छौँ नि होइन। हामीसँग यत्रो मिडिया त छ, हामीसँग 50-60वटा मिडिया त छ नि त होइन। यो हाम्रो सबै फिल्मी मिडिया पनि होइन फेरि हाम्रो होइन, हाम्रो त एकदम के भन्छ अल इन वान, हाम्रो फिल्म पनि आइरहेको हुन्छ, राजनीति पनि आइरहेको हुन्छ, बेला बेलामा काण्ड पनि आइरहेको हुन्छ होइन।
हजुर
हाम्रो त हाम्रो मिडियाबाट राजेश दाईलाई सपोर्ट गर्ने भन्ने त थियो नि त।
सबै।
तर मलाई त्यो किन किन मेरो त्यो बेला पनि भनेको थिएँ, त्यो इन्टरभ्यू हेर्दा हुन्छ होइन, मलाई त्यो विकास सुवेदीले लिनुभएको थियो त्यो इन्टरभ्यू होइन, तपाईँ कसरी भन्न सक्नुहुन्छ भन्नुभएको थियो मलाई होइन। मेरो सिक्स्थ सेन्स तगडा छ भन्दै थिएँ कि मैले त्यो बेला, जुन चिज हिजो आएर मिल्यो होइन। अब नरसिंह अवतार सर्दाखेरि होइन पिताम्बरलाई एकदमै भयानक फाइदा हुनेवाला छ, किनभने होइन राजेश दाईको कमब्याक फिल्म होइन त्यसलाई पनि सुपर हिट बनाउनु पर्छ कि। र त्यो नरसिंह सर्नुमा चाहिँ होइन राजेश दाईको महानता हो, किनभने पिताम्बर एउटा लेडिज डाइरेक्टर, उहाँले किन नरसिंह सर्नुभयो अब म भित्री राज खोलिदिँदैछु। के थाहा छ, कृषा चौलागाईं 15-16 वर्षको एउटा फुच्ची उमेरमा, टिन एज उमेरमा उहाँले एउटा पहिलो फिल्म बनाउनु भएको थियो इन्साफ। इन्साफ भनेको हिरो को थियो? राजेश हमाल दाई नै थियो कि। निखिल उप्रेती हुनुहुन्थ्यो, म थिएँ होइन, धीरेन साक्य दाई हुनुहुन्थ्यो, विक्रान्त बस्नेत थियो होइन। उहाँको फर्स्ट फिल्ममा नि राजेश दाई हुनुहुन्थ्यो कि। त्यही फुच्ची कृषा चौलागाईं वर्षौँदेखि फिल्म बनाउँदै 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 होइन, योभन्दा पछिल्लो फिल्ममा त उहाँले होइन कैयौँ देशमा इन्टरनेसनल एवार्ड पाउनुभयो कृषा चौलागाईंले। यहाँ मै हुँ भन्ने पुरुष डाइरेक्टरले त्यो एवार्ड, त्यत्रो इन्टरनेसनल एवार्ड थोरै मात्रले पाछ होला होइन, कृषा चौलागाईंले होइन कैयौँ देशमा इन्टरनेसनल एवार्ड पाउनु भएको छ योभन्दा अगाडिको फिल्मबाट होइन। अनि त्यो भएपछि राजेश हमाल दाईले अनि हाम्रो नरसिंह अवतार टिमले होइन कृषा चौलागाईलाई सपोर्ट गर्नुपर्छ भनेर होइन उहाँहरूले 2-4 महिना सर्दिउँ नि त पिताम्बरलाई अलिअलि भए नि हेल्प हुन्छ भनेर होइन उहाँहरूले छोडिदिनु भएको हो होइन। त्यसको लागि म नरसिंह अवतारलाई पनि र महानायक मेरो आदरणीय दाई राजेश हमाल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु र नरसिंह अवतार टिमलाई पनि धन्यवाद दिन चाहन्छु। अब पिताम्बर मैले पहिल्यै हिट हुन्छ भनेको थिएँ होइन, अब त बम्पर हिट यो ग्यारेन्टी भयो,
भनेपछि जस्तो नरसिंहको टिमलाई अथवा स्वयं महानायकलाई, त्यसका डाइरेक्टरलाई, नरसिंहको डाइरेक्टरलाई पनि पिताम्बरमा दम छ है, यो कन्टेन्टमा दम छ भन्ने त थाहा थियो होला नि त।
थाहा थियो किनभने त्यो त टिजर हेर्दामा थाहा भइहाल्छ होइन। एउटा त पिताम्बर जुन दुईवटा टिजर निस्केको छ र एउटा गीत आएको छ, यो तिनवटा चिज हेर्ने मान्छेले नि यो पिताम्बर केही न केही छ भन्ने त्यो लक काटिहाल्छ क्या, त्यो त छँदैछ। त्यसमाथि राजेश दाईले होइन कृषा चौलागाईलाई माया गरेको क्या, किनभने एउटा फुच्ची मान्छे त्यो बेलामा पनि इन्साफ जस्तो मल्टी स्टार कास्ट फिल्म बनाएको थियो होइन, त्यही मान्छेले अहिले पिताम्बर बनाइरहेको छ, यसलाई किन सपोर्ट नगर्ने भन्ने होइन। राजेश दाई लगायत उहाँहरूको टिमको महानता फेरि पनि भने। अनि अर्को कुरो पिताम्बरलाई होइन, योभन्दा अगाडिको इन्टरभ्यूमा पनि मैले भनेको थिएँ होइन, कैयौँले पेलिरहेको छ क्या एउटा महिला निर्देशकले बनाएको फिल्म भनेर होइन, जस्तै कैयौँ मिडियाहरूले होइन, ठुल्ठुला मिडियाहरूले होइन पिताम्बरको पैसा तिर्दा पनि विज्ञापन लिइरहेको छैन अरे क्या। मैले योभन्दा अगाडिको इन्टरभ्यूमा धेरै मिडियामा बोलिसकेको छु यो कुरो।
भयो, राजनीति चल्यो।
राजनीति चलिरहेको छ पिताम्बरलाई ढाल्नको लागि क्या, प्रदीप खड्का ढाल्न, दयाहाङ राई ढाल्न, सौगात मल्ल ढाल्न, मेन यी तिनजना ढाल्न र लेडी टाइगर कृषा चौलागाई र उहाँको भाइ विशाल चौलागाई ढाल्न होइन, अनेकौँ प्रपञ्च सुरुदेखि रचिराखेको थियो, अहिले पनि रचिराखेको छ। झन् अब रिलिज डेट नजिकै आएपछि झन् के के प्रपञ्च रचिन्छ थाहा छैन होइन। तर यो बेलामा कृषा चौलागाईलाई सपोर्ट गर्नुपर्छ भनेर होइन नरसिंह अवतारले जुन डिसिजन लिनुभयो त्यसको लागि म उहाँहरूलाई होइन मनदेखि नै धन्यवाद दिन चाहन्छु। र यो नरसिंह अवतार सर्नमा होइन मेरो पनि विशेष हात छ, यो पनि म दर्शकवृन्दहरूलाई भन्न चाहन्छु।
भनेपछि फिल्मी क्षेत्रमा अझ बढी फोहोरी राजनीति हुँदो रहेछ होइन, फिल्म चलाउनलाई।
र एकदमै हुन्छ नि, एकदमै हुन्छ। यो पिताम्बरमा ढाल्न त झन् होइन 1-2 महिना अगाडिदेखि राजनीति सुरु भइसकेको छ क्या। म यतिकै पिताम्बरको सपोर्टमा आएन क्या, पिताम्बरलाई होइन पिताम्बर जतिको फिल्म चल्नै पर्छ भन्ने मेरो मान्यता हो क्या। नत्र यत्रो ठुलो फिल्म कसले बनाउँछ भने करोडौँ खर्च गरेर।
ल, पिताम्बर चल्नुपर्ने 5वटा कारण भन्नुहोस् त ठ्याक्कै।
पहिलो कारण त यसको स्टार कास्ट नै भन्छु म, आधा फिल्म इन्डस्ट्री छ, प्रदीप खड्का, दयाहाङ राई, सौगात मल्ल, आर्यन सिग्देल, सुपुष्पा भट्ट, दिव्या रायमाझी, सुरक्षा पन्त, अनुप विक्रम साई, प्रमोद अग्रहरी, को को छ क्या फिल्ममा।
हजुर, पहिलो कारण मल्टी स्टार कास्ट, दोस्रो
पहिलो कारण यही हो। दोस्रो यसको जुन मेकिङ छ, यसको निर्माता चाहिँ हाम्रो एकदम नेपालको नम्बर 1 टेक्निसियन पुरुषोत्तम प्रधान हुनुहुन्छ, जसलाई हामी पुरु भन्छौँ, क्यामेराम्यान, बवाल इन्टरनेसनल लेभलको मान्छे।
सिनेमाटोग्राफी खतरा छ यसको।
उहाँ पनि यो फिल्मको प्रड्युसर हुनुहुन्छ। उहाँले टेक्निसियन पार्टमा त्यो ट्रेलर के अरे टिजर हेर्दैमा थाहा हुन्छ क्या, त्यो गीत हेर्दैमा जुन त्यो म त फ्यान भएँ यार, उहाँले गर्दाखेरि त्यो टेक्निसियन पार्ट एकदमै बवाल छ। तेस्रो यसको कथावस्तु भयानक छ अरे भन्ने होइन मेरा नजिकका साथीहरूले भनिसक्यो। यो फिल्ममा होइन कथावस्तु जुन कथा पटकथासम्म जुन पहिला पहिला होइन दर्शकहरूले जुन हलमा हेर्न जाँदाखेरि जुन अपेक्षा लिएर जान्थ्यो नि त्यो टाइपको कथावस्तु छ अरे कि। तेस्रो भयो। चौथो दयाहाङ सौगात र प्रदीपको यहाँ खरो कम्पिटिसन हुनेवाला छ कि। दया र सौगात थिएटरबाट आएको, प्रदीप खड्का सिधै डाइरेक्ट फिल्मबाट लभ स्टोरी ट्र्याकबाट आएको, यो तिनजनाको एक्टिङ हेर्नलाई मजा आउनेवाला छ कि। यो मान्छेहरूलाई एकदम कौतूहलता छ, दयाले बाजी मार्ला कि सौगातले बाजी मार्ला कि के अरे प्रदीपले बाजी मार्ला कि, यो छ।
हजुर, अर्को
पाँचौँ कारण मैले स्टोरीको कुरा गरेँ, कथा पटकथाको होइन, अर्को विशेष यसमा डायलगहरू छ अरे के। मैले सुनिरहेको छु किनभने फिल्म लाइनमा मेरा धेरै साथीहरू छन्, यसको ट्रेलरमा यस्तो यस्तो डायलग आउँदैछ अरे होइन, जस्तै बाह्रौँको चट होइन च्याट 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 भन्ने छ नि, बिराको जुन हाइलाइट भएको थियो नि, यस्तो डायलग त होइन फिल्मभरि छ अरे के।
चट चट भने जस्तो। ए
मेरो फिल्ममा नि पहिल्यैदेखि म दर्शकहरूले मलाई मेरो मन पराउने चाहिँ कमेडीको साथसाथमा एक्सन, अनि त्यसपछि मन पराउने डायलगै हुन्थ्यो क्या। यो फिल्मको डायलग बवाल छ अरे, पाँचवटा कारण दिन्छु, अनि छैटौँ कारण पनि दिन्छु। प्रेमले मलाई पाँचवटा कारण सोधाएको थियो। छैटौँ कारण कृषा चौलागाई लेडी टाइगर, उहाँ होइन
छैटौँलाई त एक नम्बरमा राख्नु पर्यो होइन?
उहाँ त झन् डाइरेक्टर भएको नि सबै सर्वे सर्वा। उहाँ फिल्म लाइन भनेपछि यति क्रेजी होइन, उहाँ 15 भनिहाल्यो नि 15-16 वर्षदेखि फिल्म लाइनमा हुनुहुन्छ। 15-16को उमेरमा त मान्छे पढ्ने लेख्ने उमेर हो नि त, त्यो बेलामा इन्साफ बनाउने मान्छे क्या, फिल्मलाई त्यति माया गर्ने मान्छे। उहाँको बिहे भइसक्यो, उहाँको बच्चा बच्ची छ होइन, उहाँहरूको आफ्नो ठाउँमा छ, आफ्नो व्यापार व्यवसाय आफ्नो ठाउँमा छ होइन, सबलाई टाइम मिलाएर पनि फिल्मै बनाउँछु भन्ने मान्छे कृषा चौलागाई।
यो फिल्मको बजेट कति हो? प्रदीप खड्काले कति पारिश्रमिक लिए, दयाहाङले कति लिए, सौगातले कति लिए?
ल अब सातवटा नि भनिदिएँ मैले, त्यसै नि भन्छु म, सातौँ कारण नि भनिदिन्छु, छैटौँ भएन। यसको प्रड्युसर विशाल चौलागाई दिल खोलेर खर्च गर्नु भएको थियो होइन, टिजरबाटै थाहा हुन्छ, गीतबाटै थाहा हुन्छ। त्यो गीतमा मात्र होइन, मेरो विचारमा केही नभए नि 18-20 लाख 25 लाख खर्च भएको छ कि। त्यहाँको क्राउड हेर्दा, त्यहाँको लाइटिङ हेर्दा, त्यो सेटिङ हेर्दा होइन, त्यो कलाकारको पारिश्रमिक जोड्ने हो भने त अझ 50-60 लाख नै पुग्ला।
सेट
एउटै गीतमा त्यत्रो खर्च गरायो भने चाहिँ होइन, विशाल चौलागाईले दिल खोलेर खर्च गर्नुभएको छ।
के हो उहाँ, व्यवसायी हो कि?
तर उहाँ व्यवसायी नै हो रे भनी म सुनेको छु।
व्यवसायी हो।
म विशाल खिर्सालाई चाहिँ म पहिलेदेखि चिन्छु होइन, तर पुरानो साथी हुनुहुन्छ, तर विशाल खिर्साजीकै भाइ हो अरे होइन, तर मेरो चाहिँ भेट भएको छैन उहाँसँग। तर होइन पिताम्बरको जुन अरूले भन्छ नि त मलाई एकदम दिल खोलेर खर्च गर्ने मान्छेहरू के, विज्ञापन दिन्छु भन्दाखेरि लिइरहेको छैन अरे। विशाल चौलागाई भनेपछि होइन कतिको उदार निर्माता भन्ने त्यहाँबाट थाहा हुन्छ कि।
भनेपछि प्रदीपले 1 करोड लगे यसबाट, यो फिल्मबाट पारिश्रमिक 50 लाख
1 करोड त किन लान्थ्यो र, त्यो चाहिँ थाहा छैन रेट चाहिँ मलाई। त्यस्तै हाराहारी होला।
त्यस्तै हाराहारीमा।
दयाहाङ पनि त्यही 40-50कै हाराहारी हो।
हजुर।
सौगात मल्ल अनुविक्रम साई पनि भिलेनै भयो भने त रोगडा त तगडा लिन्छ हो उसले पनि होइन। आर्यन सिग्देल छ अरे भन्ने सुनिरहेको छु, आर्यन पनि महँगै हिरो भनेपछि यो फिल्मको
कति बजेट कति भन्नु त? 5 करोड
5 करोडले त बन्दैन अरे फिल्म।
भन्दैन है?
अहिले 4-5 करोड त नर्मल फिल्ममा लाग्छ। पहिलो कुरो एक्सन फिल्म हो क्या, एक्सन भन्दा त त्यो लभ स्टोरी फिल्मभन्दा एक्सन फिल्म अटोमेटिक माथि हुन्छ, चौबर पचौबर दसौँ नै बढी हुन्छ क्या। यहाँ जस्तै होइन कि ताइन तुइको स्टोरी हिरो हिरोइन हुन्छ होइन, नर्मल लभ स्टोरी, हिरोहरूले हिरोइनको मुख लप लप चाटिरहेको हुन्छ अनि नयाँ धार भन्छन्। त्यस्तो फिल्मको त 4-5 करोड बजेट भन्छ होइन। यो के अरे पिताम्बरको त होइन 20 करोडको बजेट भन्दै नि हुन्छ भन्न उनीहरूले भने अनुसारले होइन। तर मेरो विचारमा होइन
कति भन्नु त?
10-12 चाहिँ भयो होला, किन फुल एक्सन फिल्म छ, कलाकार त्यत्रो छ, आधा फिल्म इन्डस्ट्री छ, अब क्यामेराम्यान पुरु नेपालको नम्बर 1 होइन, सबै नम्बर 1हरू छ क्या।
10-12 करोड
डान्स डाइरेक्टरको कविराज गहतराज नम्बर 1, फाइट डाइरेक्टरको हिमाल केसी नम्बर 1।
भनेपछि लगानी उठाउनलाई यसले 20 करोडको क्रस गर्नु पर्यो।
माथि गर्नुपर्छ। त्यही भएर म यो फिल्मलाई होइन, मलाई किन किन एउटा यो मनमा एउटा माया छ कि यो फिल्ममा, किनभने कृषा चौलागाई विशाल चौलागाईलाई हामीले जोगाउनुपर्छ भन्ने मनमा छ कि। यत्रो खर्च गरेको छ कसको लागि, दर्शकको लागि, अनि यतिको फिल्म त हेरिदिनु पऱ्यो नि त। र यो फिल्मलाई होइन नरसिंह अवतारले बाटो खोलिदिनु भएकोमा होइन फेरि पनि राजेश हमाल दाई लगायत नरसिंह अवतारलाई फेरि पनि मनदेखि धन्यवाद दिन चाहन्छु र सम्पूर्ण दर्शकलाई अन्तिममा भन्न चाहन्छु, पिताम्बर चैत्र 29 गते हलमै गएर हेर्नुहोला। योभन्दा अगाडिका केही हिरोहरूको फ्यानले जस्तो होइन सामाजिक सञ्जालमा चाहिँ ए कमेन्ट ठोके ठोके हलमा चाहिँ मान्छे नआउने त्यस्तो नहोस्। दयाहाङ राईका फ्यानहरू, सौगात मल्लका फ्यानहरू, प्रदीप खड्काका फ्यानहरू र जति पनि यो फिल्ममा कलाकारका हुनुहुन्छ उहाँका फ्यानहरू होइन हलमै गएर हेरिदिनु होला भन्न चाहन्छु। धन्यवाद, नमस्ते।